हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि म तपाईँहरूलाई सानो भिडियो बनाउँदैछु, देखाउँदैछु। आज म किचनमै बसेर आज भान्से भात यसरी पाक्छ। कुकर फोहोर छ नि त, धुनलाई अल्छी लागेर है साथीहरू। तरकारी, टमाटर, फर्सी, च्याउ यही नै हो साथीहरू। हाम्रो गाउँतिर यता गोर्खातिर चाहिँ घाम लाग्न त लाग्छ, पहिला जस्तो साह्रै ढिलो 10, 11, 12 बजी चाहिँ होइन, 9-10 बजीतिरै घाम आउँछ। घाम आएपछि त गर्मी सुरु भइसक्यो, पोल्छ साथीहरू। अहिले बिहानको चाहिँ यस्तो छ मौसम, यस्तो धुम्म। अझै भ्याएको छैन क्या हाम्रो घर। हेर्नु न साथीहरू, यो दमसल पिँढीको घर। ऊ बुवा चाहिँ त्यहाँ पिँढीको लागि खाँबाहरू अस्ति मैले। फाइनली तेल पाकिसक्यो। मुलाको अचार म चाहिँ अब सही पारेर भुट्छु साथीहरू। अब म बेसार हाल्नुपर्ने हुन्छ। धुवा सबै हाल्नु घर चलाउनु पर्ने जिम्मेवार हो। यो चाहिँ मासु सासु पायो भने सुकाउनुपर्छ, सुकुटी बनाउनुपर्छ। त्यही नै हो साथीहरू, के भन्नु होला तपाईँहरूले फेरि। यो चाहिँ राख्नु यसरी छोडिदिन्छु। मुलाको अचार खाएर देखाउँछु है तपाईँहरूलाई। 4-5 दिन मात्रै भयो, धेरै थोरै काटेको थिएँ। मिठो छ। टमाटर नि काटिसक्यो साथीहरू, म हेर्दै गर्नु होला, पाकेपछि देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ, कस्तो भयो भनेर। पाकिसक्यो फाइनली मेरो तरकारी, हेर्नुहोला। हेर्दा त मिठो छ, कस्तो हुन्छ थाहा छैन। अब यत्तिकैमा भिडियो हामी अन्तिम गर्नेछौँ। अब भात सात खाएर बाबुलाई स्कुल सिस्कुल पठाउनु पर्ने हुन्छ साथीहरू। बाई बाई। कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। ड्याङ टाड्याङ।